दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। देशलाई चुनाव लागेको छ। चुनावमा नेताहरू रणफनिएका छन्। पुराना नेता र पुराना पार्टीहरू किन नयाँसँग स्वतन्त्र पार्टीसँग डराइरहेका छन् त भन्ने सन्दर्भमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। भदौ 24 गते सिंहदरबार जलाउने भन्दै अन्तर्वार्ता दिएका एक युवक पक्राउ। भारतको कोहिला खानीमा विस्फोट हुँदा खोटाङका दुई दाजुभाइ, एकै घरका दुई दाजुभाइको मृत्यु। सामाजिक सञ्जाल विधेयक फिर्ताको प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत गर्दै प्रधानमन्त्री सुशीला कार्की। म्याग्दीमा दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनको चुनौती। आगामी दिनमा हर पुस्ताले लडाईँ लड्न नपरोस्, प्रत्येक देश विदेशमा रहेका सबै नेपालीहरूलाई शान्तिसँग बाँच्न पाउने अधिकार होस्, नेपालमै आएर घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ताहरूमा काम गर्न पाउन् भन्ने प्रधानमन्त्रीको कामना। शान्ति वार्तासँगै रुस र युक्रेन बीच कैदीबन्दीको साटासाट। महोत्तरी 2मा मतदाता भन्छन् आश्वासन होइन समाधान चाहियो। निर्वाचन 70 प्रधान न्यायाधीशले गराएको चुनाव, मुलुकलाई नयाँ संविधान, 3 दिन प्रजातन्त्र दिवस मनाउने सरकारको निर्णय। आज तराईमा हुस्सु लाग्ने, पहाड र हिमाली भागको क्षेत्रमा भने मौसम सफा रहने भएको छ। बैतडीमा जन्ती बोकेको बस भिरबाट लड्दा 13 जना मृतक भएका छन् भने 35 भन्दा बढी घाइते भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेको चिजहरू तपाईँले भन्न सक्नुहुन्छ। चुनावले छाएको छ, यति बेला तछाड कि मछाड देखिएको छ। कसले के भन्छ भन्दा पनि अब कसले कस्तो परिणाम ल्याउँछ भन्नेमा मात्रै अब सीमित रहनेछ, किनभने निर्वाचन सुरु भइसकेको छ। कसरी कसलाई आफ्नो कोल्टामा पार्ने भन्दै सबै नेताहरू लागिरहेका छन्। केन्द्र सरकारसँग गण्डकीको अधिकार युद्ध के हो भन्दै उता पनि परिणाम उल्ट्याउने देखिएको छ भने अब जाउँ हामी निकै महत्त्वपूर्ण समाचारतर्फ। कमजोर बन्दै एमाले गठबन्धनका लागि हात फैलाउँदै केपी शर्मा ओली भन्ने सन्दर्भमा आउनुहोस्, चर्चा गरौँ। नेकपा एमाले आगामी निर्वाचनको माहौल र नयाँहरूको दबदबाका कारण मनोवैज्ञानिक दबावमा परेको छ। मुख्यतः एमाले नेतृत्वकै सरकार रहँदा जेनजी आन्दोलन भयो र यस लगतै हुन लागेको निर्वाचनमा पनि जनमत घट्ने त्रासका कारण एमाले मनोवैज्ञानिक दबावमा परेको देखिन्छ। देशव्यापी रूपमा नयाँ दलप्रतिको आकर्षण बढेको छ भने मतदाताहरू पनि अब मत परिवर्तन गर्नतर्फ नै केन्द्रित देखिन्छन्, जसले एमाले माथि अप्ठ्यारोमा सिर्जना गरेको छ। नेकपा एमाले विगतका संगठनिक रूपमा बलियो रहेको पार्टी हो, तर झापामा र झापा 5मा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध स्वतन्त्र वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा छन्। त्यसै गरी देशभरका मतदातामा देखिएको रासपा प्रतिको उत्साहले पनि एमाले ओलीलाई बालेन भारी पर्दै गएको देखिएको छ। त्यस्तै एमाले भने निर्वाचनमा गठबन्धन र तालमेलका लागि अन्य दलहरूसँग आह्वान गरेको छ। तर पनि अहिलेसम्म प्रगतिशील लोकतान्त्रिक पार्टी बाहेकका दलले ओलीसँग तालमेल गर्न तत्परता देखाएका छैनन्। नेकपा एमाले हर सम्भव सबै दलहरूसँग गठबन्धन वा तालमेलको लागि भित्री रूपमै छलफल गरिरहेको छ। यद्यपि काङ्ग्रेसले भने कुनै दलसँग तालमेल नगर्ने निष्कर्ष दिएको छ। अर्कोतर्फ नेकपाले पनि अहिलेसम्मको स्थितिमा कुनै दलसँग गठबन्धन नगर्ने भनेर प्रश्न पारेको छ। ओलीलाई भारी पर्दै बालेन। केपी शर्मा ओलीले फेसबुक पोस्टमा पब्लिक डिबेटका लागि तयार भएको उद्घोष गरेपछि सोही पोस्टमा गएर बालेन शाहले 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते देश जलाएको भन्दै उल्टी प्रत्यारोप लगाएपछि ओलीमाथि बालेन भारी परेका छन्। बालेनको प्रति आरोपपछि मात्रै पनि ओलीले विभिन्न चरणमा आफूले भदौ 23मा गोली चलाउन आदेश नै नदिएको भन्ने कुराहरूको स्पष्ट दिइरहेका छन्। ओलीले सबैभन्दा पहिले भिडियो सन्देश नै जारी गरेर आफूले गोली चलाउन आदेश नदिएको प्रश्न पार्न खोजेका थिए। त्यसपछि ओलीले आफूमाथि आरोपलाई मन्थन पार्नकै लागि देशभरका कार्यकर्तालाई भ्रम चिरौँ भन्दै एक पत्र सन्देश नै जारी गरेका थिए, जुन पत्रसँगै ओलीले भदौ 23 गते घटनाबारे गलत प्रचार फैलाइरहेको भनेर भ्रम चिर्न आग्रह गरे। उनी अझै पनि हरेक जसो ठाउँमा यही विषयलाई दोहोऱ्याइरहेका देखिन्छन्, जसले पनि उनलाई अतालिएको विशेषण भइसकेको छ। रासपाप्रति आएको देशव्यापी लहरले ओलीमा अत्यास नै देखिन्छ। ओलीलाई अहिले निर्वाचनको एजेन्डा र चुनावी तयारीमा पनि आफूमाथि लाग्दै आएको आरोप खण्डनलाई नै प्राथमिकता दिएका छन्। ओलीले अन्य दलहरूसँग गठबन्धनका लागि गरेको प्रस्ताव अधिकृत हुन पनि थप चिन्ता, अधिकृत नहुँदा थप चिन्ता र पीडा देखिएको छ। जेनजी आन्दोलनपछि परिस्थितिले ओलीलाई राजनीतिक र मनोवैज्ञानिक रूपले कमजोर तुल्याएको छ। यही अवस्थामा हुन लागेको निर्वाचनमा एमाले प्रति जनताको अभिमत कस्तो प्रश्न होला, यो भने निर्वाचनले नै परिणाम देखाउनेछ, किनभने निर्वाचनले नै सबै कुरा देखाउनेछ। निर्वाचन नै सर्वश्रेष्ठ हो। यहाँ अतालिएका छन्, कहीँ मातिएका छन्, कहीँ आतिएका छन्, कहीँ के गरेका छन्। चुनावको बेलामा सबैले आफ्ना रङ्ग फेरिरहेका छन्। रङ्ग फेर्नेहरूलाई अब कसरी लैजानुपर्छ र सम्झाउनुपर्छ भन्नेमा पनि सबैले ल्याएका छन्। यसमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। देउबा भन्दा राम्रो परिणाम ल्याउन नसके गगनमाथि किन लाग्न सक्छ असक्षमताको आरोप? आउनुहोस् यसबारे पनि चर्चा गरौँ। काङ्ग्रेसको आन्तरिक राजनीतिमा देखिएको बदलावपछि चुनाव प्रचारको विषयमा समेत अनेक खाले अपेक्षा गरिएका छन्। काङ्ग्रेस सभापति बनेका गगन थापाले यो चुनावबाट कस्तो परिणाम निकाल्छन् भन्ने चासो बढेको बेला चुनौती पनि समेत थपिएको छ। तर काङ्ग्रेसले चुनावी तयारीलाई मधेसबाट सुरुवात गर्ने तयारी गर्दै फरकपनाको महसुस गराउने प्रयास गरिरहेको छ। नेपाली काङ्ग्रेस फागुन 21 का लागि तय निर्वाचनलाई प्रभावकारी र नतिजामुखी कसरी बनाउने भन्नेमा केन्द्रित देखिएको छ। चुनावी तालमेल वा गठबन्धन नै नहुने जगबाट अघि बढेको काङ्ग्रेसमा गगन थापालाई अघिल्लो परिणाम भन्दा ठूलो संख्यामा परिणाम दिनुपर्ने बाध्यता छ। यस्तोमा काङ्ग्रेस चुनावी कार्यक्रमहरूलाई मधेसबाट अघि बढाउन खोजेको छ। चुनाव सभा कहिले? काङ्ग्रेसले यही फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको अवसर पारेर मधेसबाट चुनावी सभा अघि बढाउने भएको छ। 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। यही दिन पारेर काङ्ग्रेसले गर्न लागेको चुनावी सभा मधेसको जनकपुरबाट सुरु हुनेछ। काङ्ग्रेस सभापति गगन थापा पनि सर्लाही 4बाट उम्मेद्वार बनेका छन्, जहाँ काङ्ग्रेसकै पूर्व नेता तथा रासपाका अमरेश सिंह कुमार प्रतिस्पर्धा गर्दैछन्। केही समय पहिले रासपाले पनि जनकपुरबाटै चुनावी सभा गरेको छ। यस्तोमा जनकपुरको सभामा गगन र विश्वप्रकाश शर्माले सम्बोधन गर्ने तयारी गरिएको छ। देश दौडामा को को? आसन्न चुनाव सभालाई सम्बोधन र विभिन्न कार्यक्रममा सहभागी हुन समय मिलेसम्म गगन थापा र विश्वप्रकाश शर्मा नै सहभागी हुने बताइएको छ। जसमा विश्वप्रकाश शर्मा यो पटक चुनावमा उम्मेद्वार समेत बनेका छैनन्। त्यसकारण पनि गगन कुमार गगन पुग्न नसक्ने ठाउँमा विश्वप्रकाश शर्मा पुग्नेछन्। काङ्ग्रेसले चुनावी कमानको रूपमा विश्वप्रकाशलाई अघि सारेको छ। विश्वले जिम्मेवारी सुम्पिएको क्रममा समेत पार्टी एकताको पक्षलाई ध्यान दिएको छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूलाई जिल्ला जिल्लामा उम्मेदवारी दिएको छ, अर्थात् उनीहरूलाई जिम्मेवारी दिएको छ। यसले पनि नतिजा प्राप्त गर्न सहज हुने अपेक्षा गरिएको छ। नतिजाको चमत्कार देखाउनु पर्नेछ, होइन भने उनलाई पनि निकै भारी पर्ने देखिएको छ। नतिजामा चमत्कार गर्नुपर्ने बाध्यता। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन माओवादीसँग चुनावी सहकार्य गर्दै काङ्ग्रेसलाई पहिलो पार्टी बनाएका छन्। राष्ट्रिय सभा चुनावमा पनि देउवाले एमालेसँगको सहकार्यका कारण ठूलो पार्टी निर्माण गरेका छन्। तर उनी देउवालाई विशेष महाधिवेशनबाट विस्थापित गरेपछि नेतृत्व र शैली बदलेको दावी गरेका गगनले अब चुनावी नतिजा देउबा नेतृत्वको भन्दा अब्बल बनाउनु पर्ने चुनौती देखिन्छ। देउबालाई पदस्थ गरेका गगनले परिमार्जन देउबाको भन्दा माथि लैजान नसके उनीमाथि अनेक प्रश्नहरू उब्जिनेछन्। मतदाताले कहाँ मत दिन्छन् भन्ने भन्दा पनि नतिजा कस्तो आयो भन्ने कुराले संसदीय राजनीति अर्थ राख्ने भएकाले गगनले आफू सक्षम रहेको देखाउन पनि नैतिक बलको रूपमा समेत उल्लेख निर्वाचन क्षेत्रमा जित निकाल्नुपर्ने बाध्यता छ। अर्को पक्ष भने जेनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। जेनजी आन्दोलनपछिको मतदाताको मनोवैज्ञानिक र गगनप्रतिको सदाशयलाई समेत यो समयमा पुँजीको रूपमा पनि अघि बढाउन नसके गगन नेतृत्वमाथि प्रश्न पेचिलो बन्ने पक्का देखिएको छ। त्यसपछि हुनेछ लफडा काङ्ग्रेसमा, त्यसपछि हुनेछ गगनको पावर कति रहेछ र कति देखायो, हाम्रो पालोमा के थियो र शेरबहादुर देउवाले कसरी लानु भएको थियो भन्ने कुरालाई त्यसपछि बल्ल थाहा हुने। गगन अहिले हावाको भरमा हिँडिरहेको भन्दै आरोप प्रत्यारोप समेत लागिरहेका छन्। दर्शक महानुभावहरू, आफ्नै तरिकाले नेता कार्यकर्ताले अभिव्यक्ति दिइरहेका छन्। यस्तो अभिव्यक्तिबाट कसको कसको काम कसरी कहाँ हुन्छ भन्दा पनि देशमा जो आए पनि, जुन जोगी आए पनि कानै चिरेको बन्न नपुगोस्, जुन आए पनि देशमा विकास गर्न सकुन् भन्ने कुरामा जनताले अपेक्षा गरेका छन्। पुराना दल, पुराना सङ्गठन, पुराना पार्टी, पुराना नेताहरूले भने यस्तो काम गर्न सकेनन् भनेरै नयाँको वैकल्पिक शक्तिको खोजी गरेका मतदाताहरू अब आउने वैकल्पिक शक्तिहरूले पनि कस्तो खालको काम गर्छन् भन्ने कुरा भने कामबाट हेर्न बाँकी छ। त्यसैले पनि नयाँलाई साथ दिनुपर्छ भनेर गाउँठाउँ समाजबाट सबै बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबै लाग्नु भएको छ। यदि नयाँ र वैकल्पिक शक्तिहरूले जिते भने, यदि नयाँ र वैकल्पिक शक्तिहरूले दुई तिहाईको मत ल्याएर सरकार बनाए भने के अब हाम्रो देशको समस्या समाधान हल हुन सक्ला वा केही मात्रामा कम होला वा भ्रष्टाचारीहरूको सबैको सम्पत्ति छानबिन गरेर उनीहरूलाई आजीवन जेल हाल्न सकिएला त? यी यस्तै प्रश्नले गर्दा यति बेला रासपामा पनि चपेटामा परेको छ। त्यो पनि फागुन 21 को चुनावले नै तय गर्नेछ। त्यसभन्दा अगाडिका सबै नेताका अभिव्यक्ति हामी तपाईँहरूलाई बताउनेछौँ।